दर्शकवृन्द नमस्कार। कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। आजको श्रृङ्खलामा हामी शैक्षिक मुद्दाका विषयमा केन्द्रित हुनेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय अध्यक्ष डाक्टर रामजी गौतम। स्वागत छ यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
के को सिलसिलामा बुटवल आइपुग्नु भयो?
प्राज्ञिक विद्यार्थी परिषद नेपालले राष्ट्रिय शिक्षक वर्ग आयोजना गरेको छ। त्यही शिक्षक वर्गको सिलसिलामा म बुटवलसम्म, यो औद्योगिक नगरी बुटवलसम्म आइपुगेको छु।
यो राष्ट्रिय शिक्षक वर्ग भनिराख्नु भएको छ, यसको अर्थ के हो?
प्राज्ञिक विद्यार्थी परिषद नेपाल एक नन पोलिटिकल अर्गनाइजेसन, पार्टी पोलिटिक्सभन्दा माथि रहेर काम गर्ने एउटा विद्यार्थी सङ्गठन हो, जसमा शिक्षक, शिक्षाविद र विद्यार्थी मिलेर यो सङ्गठन बनेको छ र राष्ट्रिय अध्यक्ष, उपाध्यक्ष शिक्षकबाट रहने र जिल्लाको प्रमुख, नगरको प्रमुख शिक्षकबाट रहने हुनाले जसरी विद्यार्थीहरूको हामीले इकाइ स्तरमा, जिल्ला स्तरमा, क्षेत्रीय स्तरमा अभ्यास वर्ग गर्छौँ, त्यस्तै शिक्षकको पनि हामीले पहिलोपटक विभिन्न दायित्वमा रहेका साथीहरूसँग भेटघाट र सङ्गठनिक छलफलका लागि आगामी नीति निर्माण गर्नको लागि यो अभ्यास वर्ग राखेका छौँ, वर्ग राखेका छौँ।
हजुर। ए हजुर। हजुर।
त्यही सिलसिलामा म यहाँहरूको नगरी बुटवलमा आइपुगेको छु।
एउटा छाता सङ्गठन जहाँ शिक्षक, शिक्षाविद र विद्यार्थी अटिराख्ने संस्था अथवा सङ्गठन, यो सङ्गठन चाहिँ अन्य विद्यार्थी राजनीति गर्ने सङ्गठनभन्दा चाहिँ के मानेमा फरक छ?
ठिक प्रश्न सोध्नुभयो। वास्तवमा अरू विद्यार्थी सङ्गठन भनेका कुनै पार्टीका भातृ सङ्गठनहरू हुन्, तिनीहरूको स्वतन्त्र रूपमा विद्यार्थी सङ्गठन होइनन्।
हजुर।
कुनै न कुनै पार्टीबाट आबद्ध छन्, तिनै पार्टीबाट निर्देशित कार्यक्रम लिएर उनीहरू विद्यार्थीको बिचमा जान्छन् भने हाम्रो विद्यार्थी सङ्गठन कुनै पार्टीसँग आबद्ध छैन। सबै पार्टी पोलिटिक्सभन्दा माथि रहेर राष्ट्रिय स्तरको राजनीति, यदि हामी राजनीति गर्छौँ भने राष्ट्रिय स्तरको राजनीति र देशका लागि राजनीति गर्नुपर्छ, कुनै एउटा पर्टिकुलर पार्टीको लागि राजनीति गर्ने होइन भन्ने हामी मान्यतामा छौँ। एक अर्को, हामीले हाम्रो उद्देश्य नै असल चरित्रवान व्यक्ति निर्माण गर्ने, तिनै व्यक्ति मार्फत राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ भन्ने उद्देश्य लिएका छौँ।
हजुर।
जसमा आजका दिनमा जति विद्यार्थी सङ्गठनहरू छन् ती पार्टीका एक किसिमले विङ्सको रूपमा काम गरिरहेका छन् र उनीहरूले आफ्नो छुट्टै अस्तित्व देखाउन सकिरहेका छैनन्।
हजुर।
के विद्यार्थीका हक तिनी हुन्, शिक्षा क्षेत्रमा यस्तो हुन आवश्यक छ, शिक्षा नीति यस्तो हुन आवश्यक छ, शिक्षा व्यवहारिक भएन, रोजगारीमूलक भएन, वैज्ञानिक भएन भनेर आवाज बुलन्द गराउन सकिरहेका छन्। जति नेपालमा राजनीतिक आन्दोलनहरू भए ती आन्दोलनका संवाहकका रूपमा आन्दोलन सञ्चालन गर्ने क्रममा विद्यार्थीहरू सहित पनि भए, विद्यार्थीहरूको अहम भूमिका पनि छ, राजनीतिक भूमिका उनीहरूको सराहनीय छ।
हजुर।
राजनीतिक मुद्दा मात्रै विद्यार्थीको मुद्दा होइन, विद्यार्थीको मुद्दा भनेका देशको समग्र समस्याको उठान गर्न सक्नुपर्छ, उठान मात्रै होइन समस्याको समाधानमा पनि उनीहरूको योगदान हुनपर्छ भन्ने मान्यता हामी राख्छौँ।
हजुर।
त्यसकारण जब अरू विद्यार्थीहरूले उठाएका मुद्दाहरू कलेजभित्र, जिल्लाभित्र, अञ्चलभित्र, देशभित्र नीति निर्माणका क्रममा हाम्रो कन्ट्रिब्युसन हुनपर्छ भन्ने मान्यतामा राख्छौँ र हामीले कुनै एक विशुद्ध शैक्षिक क्रियाकलापमा हामी केन्द्रित छौँ। अर्को शिक्षा शैक्षिक क्षेत्रको साथसाथै हाम्रो देशको आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक के हो त, हाम्रो कुन मुडमा जानुपर्छ त, हामी आज कताको, हाम्रो समाज कता गइरहेको छ त, यो राइट ट्र्याक हो अथवा आजका युवाहरू सही गरिरहेका छन् या गलत गरेका छन् भने तिनीहरूलाई सही ठाउँमा ल्याउन के गर्नुपर्छ भन्ने जस्ता मुद्दाहरू हामी बोकेर हिँड्छौँ।
हजुर।
त्यसकारण यो अरू विद्यार्थी सङ्गठनसँग तुलना गर्न मिल्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ बिल्कुल ती विद्यार्थीहरूको नै एउटा अभिभावक सङ्गठनको रूपमा प्राज्ञिक विद्यार्थी परिषदले काम गर्न सक्छ। त्यस्तो ढङ्गसँग
जस्तो यहाँले यति कुरा सुनाइराख्नु भएको छ, जस्तो यहाँले व्यवहारिक रूपमा यी मुद्दाहरूलाई अगाडि बढाइराख्नु भएको छ कि सैद्धान्तिक रूपमा यहाँहरूले अगाडि बढाइराख्नु भएको छ?
हामी जति कुरा गर्छौँ त्यति नै काम गर्छौँ, जति काम गर्छौँ त्यति नै कुरा गर्छौँ। हुनसक्छ नेपालको परिस्थिति कस्तो छ भने हाम्रा मुद्दाहरूलाई यसको राजनीतिक पार्टीगत रूपमा कति शक्ति छ भनेर कहीँ परीक्षण गर्छन् भने त्यो दोस्रो कुरा छ।
हजुर।
होइन भने जति कुरा हामीले उठाइरहेका छन् तिनी व्यवहारमा पनि आइरहेका छन्। मैले केही दृष्टान्त यहाँ बताउन चाहन्छु।
ओके।
जति बेला अघिल्लो संविधान सभाको चुनावमा जातीयगत रूपमा राज्य निर्माण हुँदै थिए, त्यति बेला जातीयगत रूपमा राज्य निर्माण हुनु हुँदैन, प्रदेश निर्माण हुनु हुँदैन। जति बेला चाहिँ तराई र पहाडलाई छुट्याउने प्रयास गरिरहेको थियो, त्यति बेला तराईमै आगो बलिरहेको बेलामा हिमाल पहाड तराई कोही छैन पराई भन्ने नाराका साथ हामी त्यो आगो बलिरहेका ठाउँमा हामी पुगिरहेका छौँ।
हजुर।
जति बेला नेपालमा 94% ओमकार मान्ने हुँदाहुँदै हठात केही व्यक्तिको स्वार्थका लागि हिन्दू धर्मलाई हटाएर धर्मनिरपेक्षता लेख्ने प्रयास हुँदै थियो, त्यति बेलै पनि हामीले यो संविधान सभा संविधानको खेसरा जनसमक्ष जाँदा जाँदै पनि हामीले होइन, धर्मनिरपेक्ष होइन, धार्मिक स्वतन्त्रता लेख्न पर्छ भनेर जनताहरूको बिचमा हामी गएका छौँ। त्यति मात्रै होइन, देशलाई चाहिँ विखण्डनतिर लैजान हुँदैन, जसले जातको आधारमा भाषाको आधारमा हामीले प्रदेश निर्माण गऱ्यौँ भने यसले राम्रो गर्दैन भन्ने शर्त अर्थमा हामीले विभिन्न पार्टीका सभासदहरूलाई भेट्ने, नेताहरूलाई भेट्ने, प्रत्येक पार्टीका, मैले यहाँ नाम लिइराख्न चाहदिनँ, जति ठुला पार्टीहरू भन्छौँ हामीले नेपालका, ती सम्पूर्ण पार्टीका अध्यक्षहरूलाई हामीले ज्ञापन पत्र समेत दिइराखेका छौँ। देशलाई बर्बादीतिर नलैजाउँ, देशलाई प्रगतितिर लैजाउँ, अग्रगामी नाममा देशलाई विखण्डनतिर नलैजाउँ भनेर पटक पटक हामीले सजग गरिरहेका छौँ। त्यो राष्ट्रिय राजनीतिक क्षेत्रमा पनि हाम्रो त्यो कन्ट्रिब्युसन छ। त्यस्तै गरेर हामीले जस्तै शैक्षिक क्षेत्रको सुधारका लागि कस्ता खालका शिक्षा नीति हुन आवश्यक छ भन्ने हामीले त्यसको छलफल चलाउँछौँ, सेमिनार गर्छौँ, गोष्ठी गर्छौँ र त्यसको चाहिँ फिडब्याक पनि पुऱ्याउँछौँ। जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
हजुर।
त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभागहरूमा जति बेला सेमेस्टर प्रणाली, सेमेस्टर सिस्टम लागू भयो, त्यति बेला कुनै किसिमको पूर्व तयारी बिना हठात रूपमा लागू गरिएको थियो।
हजुर।
एउटा सेमेस्टर सिस्टममा 70-80 जना विद्यार्थीहरू क्लासमा राखिरहेका थिए। त्यति बेला पनि हामीले कार्यपत्र लेख्न लगाएर अमरराज जोशी सरलाई, अङ्ग्रेजी केन्द्रीय विभागको प्रमुखलाई कार्यपत्र लेख्न लगाएर त्रिभुवन विश्वविद्यालय सेमेस्टर सिस्टम आवश्यकता, समस्या र समस्याका समाधानको गोष्ठी गरेका थियौँ, ताकि यसमा हामीलाई आवश्यकता हो होइन, आवश्यकता हो भने यसले समस्या के कस्ता ल्याउँछ, यदि समस्या ल्याउँछ भने त्यसको समाधान के हो भन्ने सम्मका विद्वानहरूलाई राखेर छलफल गरेर त्यसका चाहिँ प्रतिवेदन हामीले त्रिभुवन विश्वविद्यालयका भिसी, रेक्टर, रजिस्ट्रार र डिनहरूलाई दिएका थियौँ। त्यति मात्रै होइन, हामीले जतिचोटि केन्द्रीय कार्यकारिणीको बैठक, अधिवेशन जति कार्यक्रम हुन्छन् तिनीहरूबाट नेपालमा कस्तो खालको शिक्षा आवश्यकता छ, जुन आजका दिनमा विश्वविद्यालयहरूले प्रमाणपत्र दिइराखेका छन्। कहिलेकाहीँ मैले भन्ने गर्छु, बेरोजगार उत्पादन गर्ने उद्योग जस्ता हाम्रा युनिभर्सिटीहरू भए किन हाम्रो युनिभर्सिटीबाट उत्पादित विद्यार्थीहरूले जागिर नपाउने, रोजगारी किन नपाउने, अथवा किन हाम्रा विद्यार्थीहरू रोजगारीको लागि मात्रै दौडने, किन रोजगारी दिन सक्ने क्षमताका नहुने, why they are job seeker, why they are not job creator भन्ने सम्मका प्रश्न पनि हामीले उठाउने, छलफल गर्ने र त्यसका के कस्तो शिक्षा नीति भयो भने, के कस्ता प्रोग्रामहरू भयो भने हामीले यो जब सिकरलाई जब क्रिएटर बनाउन सक्छौँ भन्ने जस्ता हामी छलफल पनि गर्छौँ शिक्षा क्षेत्रमा। अब आर्थिक उन्नतिको लागि के गर्न सकिन्छ त्यो क्षेत्रमा पनि हामी सबै विद्यार्थी सङ्गठन भन्दा फरक विज्ञहरूलाई लिएर गर्छौँ, किनभने सबै मलाई थाहा नहुन सक्छ, मेरा कार्यकर्ता मित्रहरूलाई थाहा नहुन सक्छ, जसलाई हामीले आर्थिक विज्ञ, सामाजिक क्षेत्रको दखल भएको, राजनीतिक क्षेत्रको दखल भएको, कानुनी क्षेत्रमा संवैधानिक दखल भएका व्यक्तिहरूसँग ल्याएर छलफल गराउने, उनीहरूबाट आएको निष्कर्षलाई सम्बन्धित निकायसम्म पुर्याउने पनि हामीले गर्छौँ। त्यसकारण जस्तै व्यक्तिको व्यक्तित्व निर्माण कसरी गर्ने, त्यसको चाहिँ चौतर्फी विकास गर्न के कस्तो गर्न सक्छौँ, त्यस्ता खालका तालिमहरू पनि हामी गर्छौँ। सिपमूलक तालिमहरू दिने, स्किल डेभलपमेन्टको लागि तालिम दिने, पर्सनालिटी डेभलपमेन्टको लागि तालिम दिने र विद्यार्थीलाई प्रत्यक्ष लाभ हुने काम, म त के भन्छु भने जति हामी कार्यक्रम गर्छौँ त्यो कार्यक्रमबाट कोही न कोही कुनै न कुनै पक्ष लाभान्वित भएको हुनुपर्छ र हाम्रो केन्द्रबिन्दु विद्यार्थी भएको हुनाले हाम्रा कार्यक्रमले विद्यार्थी, हाम्रो समाज र हाम्रो राष्ट्रलाई केही न केही फाइदा पुगेको हुनुपर्छ, त्यस्ता मात्रै कार्यक्रम गर्नुपर्छ भन्ने मान्यता राख्ने हुनाले हाम्रा थुप्रै कार्यक्रमहरू भएका छन्। अहिले आजको दिनमा सोध्नुभयो भने विभिन्न जिल्लाहरूमा, विभिन्न क्षेत्रहरूमा समाजमा जागरण ल्याउने खालका र्यालीहरू भए, देशका लागि युवा, राष्ट्रका लागि युवा भनेर हामीले विभिन्न र्यालीहरू गरेका छौँ। आजको युवाको रोल के हो त? समस्यादेखि समस्या समाधान गर्न नसकेर देशबाहिर भाग्ने हो अथवा समस्या समाधान गर्नलाई देशभित्र लड्ने हो? लड्नु भन्नुको अर्थ कसैसँग फाइट गर्ने नभएर समस्या समाधान गर्नेतिर लाग्ने हो भन्नेमा हामीले काम गरिरहेका छौँ।
जस्तो डाक्टर गौतमज्यू अघि केही प्रसङ्ग जोड्नु भएको छ यहाँले, प्राज्ञिक विद्यार्थी परिषदले बेला बेलामा हिन्दू धर्मको वकालत पनि गर्दै हिँडेको छ भन्नुभएको छ। अब हाम्रा दर्शकहरूले यो विद्यार्थी परिषद हिन्दू धर्मको वकालत गर्ने सङ्गठन हो भनेर बुझ्ने कि कसरी बुझ्ने?
एउटा विद्यार्थी सङ्गठनसँग सम्पूर्ण कुराको दृष्टिकोण हुन आवश्यक छ।
हजुर
तपाईँको राजनीतिक दृष्टिकोण के हो भन्यो भने हामी लोकतन्त्र मान्छौँ भन्छु म।
हजुर हजुर
त्यसले लोकतन्त्रको दृष्टिबाट हेऱ्यौँ भने यो लोकतन्त्रवादी संस्था आइछ भनेर बुझ्न सक्छ।
हजुर
सामाजिक सद्भावको कुरा गर्नुहुन्छ भने हामी सबैसँग मिलेर बस्नुपर्छ। हिमाल पहाड तराई कोही छैन पराई भन्दा कसैले यो सङ्घीयता विरोधी हैछ भनेर बुझ्छ भने उसैले बुझोस्, हाम्रो त्यो मान्यता होइन।
हजुर।
त्यस्तै गरेर हामी धार्मिक रूपमा सनातनदेखि चलिआएको पहिलेदेखि परम्परागतदेखि भएको सबभन्दा राम्रो सभ्यता भनेकै सनातन सभ्यता भएको हुनाले त्यो मान्छौँ। त्योभन्दा कसैले ल यो त यस्तो रहेछ भनेर आफूले सोध्छ भने त्यो उसैको विचार हो। त्यसकारण हामीसँग स्पष्ट दृष्टिकोण छ। हाम्रो आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा आफ्नो दृष्टिकोण भएको हुनाले हामी क्लियर भिजन राख्छौँ कि धर्म त जे पनि हो भनेर हामी भन्दैनौँ। हामीले मान्न पर्ने धर्म हिन्दू धर्म हो, सनातन हो। सनातनलाई फलो गर्दा कसैको अहित छैन। हामीले सर्वे भवन्तु सुखिन भनेर भन्छौँ भने सबै सुखी हुन् भन्छौँ हामी। हामी सुखी हौँ, अरू चाहिँ दुखी हुन् हामी भन्दैनौँ। वसुधैव कुटुम्बकम, संसार एक परिवार हो भनेर हिँड्छौँ भने हामीसँगबाट ए यस्तो रहेछ भनेर कोही दुखी हुनुपर्ने, कोही टाढा हुनुपर्ने कोही छैन। सबै हामी हाम्रो नजिक आउन सक्ने अवस्था हुन्छ।
जस्तो यो विद्यार्थी परिषदको स्ट्रक्चर चाहिँ अहिले झन्डै 60 जिल्लामा पुगेको छ यहाँ संरचना होइन, यसको चाहिँ स्ट्रक्चर चाहिँ कस्तो हुन्छ जिल्लामा, नगरमा यहाँले भनिसक्नु भएको छ?
राष्ट्रिय केन्द्रीय कार्यकारिणी हुन्छ।
हजुर
केन्द्रीय कार्यकारिणीमा अध्यक्ष, उपाध्यक्ष शिक्षकबाट हुन्छ। अरू सङ्गठन राष्ट्रिय सङ्गठन सचिव, राष्ट्रिय सहसङ्गठन सचिव, महासचिव, राष्ट्रिय सचिव, केन्द्रीय सदस्यहरू त्यो विद्यार्थीहरूबाट हुन्छ। र आमन्त्रित सदस्यहरू, आमन्त्रित केन्द्रीय सदस्यहरू हामी बुद्धिजीवीबाट राख्छौँ विभिन्न क्षेत्रबाट।
हजुर
जस्तै अहिले आजका दिनमा विशिष्ट व्यक्तित्वहरू सल्लाहकारको रूपमा हुनुहुन्छ, जस्तै रमेश ढुङ्गेल सर, भीमार्जुन आचार्य सर लगायतका
हजुर
सरहरू हामीसँग हुनुहुन्छ। धेरै क्षेत्रका साथीहरू हुनुहुन्छ, सबैको मैले अहिले नाम लिइराख्न चाहन्न। प्राध्यापक हुनुहुन्छ, वकिल हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, फार्मेसीबाट हुनुहुन्छ।
हजुर
धेरै साथीहरू आमन्त्रित सदस्यमा त्यसरी पनि हुनुहुन्छ। त्यस्तै त्यसपछि हामी सङ्गठन विभाग भनेर क्षेत्रगत रूपमा सङ्गठन क्षेत्रीय पनि राखेका छौँ। त्यस्तै जिल्लामा छ, जिल्लाको प्रमुख दायित्व शिक्षक हुन्छ, उसको अन्डरमा अरू विद्यार्थी हुन्छ।
हजुर
त्यस्तै नगर इकाइ हुन्छ, नगरको पनि प्रमुख शिक्षक हुन्छ, अरू विद्यार्थी रहन्छ।
हजुर।
त्यसपछि क्याम्पस इकाइमा जाँदा सम्पूर्ण शिक्षक नभएर विद्यार्थी मात्रै रहन्छ। त्यसरी हाम्रो क्याम्पस इकाइ, नगर इकाइ, जिल्ला, क्षेत्र र राष्ट्रिय स्तरमा छ। अब हामी प्रादेशिक रूपमा अब यसलाई जुन पहिला अञ्चल अनुसार हुन्थ्यो, अब हामी प्रदेश अनुसार बनाउँदैछौँ।
यसो भनेपछि प्रदेशअनुसार बनाउँदै हुनुहुन्छ।
हाम्रो आफ्नो प्रदेश त छ, तर अब यदि संविधानबाटै पारित भएको प्रदेश छन् त्यो अनुसार पनि हामी संरचना बनाउँछौँ।
हजुर हजुर।
अब हाम्रो आफ्नो किसिमको क्षेत्र क्षेत्र हाम्रो प्रदेश आफ्नो छ।
अब एउटा फरक प्रसङ्ग डाक्टर गौतमज्यू, राजनीतिक चरित्रका बिचमा पनि गैर राजनीतिक चरित्रको यो संस्था यहाँहरूले चलाइराख्नु भएको छ, यो कतिको जटिल विषय रहेछ, के लाग्छ यहाँलाई?
यो चिन्तनको कुरा हो। मानिस राजनीतिक प्राणी हो, सामाजिक प्राणी हो, त्यसमा कसैको दुई मत छैन।
हो
जस्तै तपाईँलाई भनिराखौँ, आशावादी हौँ, वैशाख 31 गते चुनाव हुन्छ।
हो
चुनाव हुँदा तपाईँ र म एउटै बुथमा पऱ्यौँ भने पनि भित्र गएर लगाउने छापको चिन्ह एउटै नहुन सक्छ।
हजुर।
तर बाहिर आउँदा त हामी एउटै समाजका छौँ। त्यसकारण अलिक चिन्तन हामी पार्टी पोलिटिक्सभन्दा माथि उठेर, पार्टी पछि जन्मेको, त्योभन्दा पहिला देश थियो भन्ने सोच्यौँ भने यो कठिन परिस्थिति छैन।
हजुर।
किन म आजको दिनमा पनि म जाँदाखेरि कसैलाई भोट दिन्न त म भन्दिनँ, म प्राज्ञिक विद्यार्थी परिषद कुनै पार्टीको होइन भनिराखेकै छु, क्लेम गरिराखेकै छु भने पनि म त कहीँ गएर भित्र कुनै चिन्हमा त भोट दिन्छु।
हजुर।
तर त्यति बेला मैले फलानु पार्टीको भन्नुभन्दा यी व्यक्तिहरूमध्ये सबभन्दा योग्य व्यक्ति यो छ भनेर मैले भोटिङ गर्छु।
हजुर।
र सम्पूर्णलाई अनुरोध पनि के गर्छु भने हाम्रो मान्छे होइन, राम्रो मान्छे छान्नुहोस्। राम्रो तपाईँको लागि होइन, राम्रो समाजका लागि, समाजलाई राम्रो गर्ने व्यक्ति, देशका लागि राम्रो गर्ने व्यक्ति छान्नुहोस्। यो त हाम्रो व्यक्ति हो भन्नेतिर नलाग्नुहोस्। र हाम्रो कार्यकर्तालाई नै हामी त्यही सिकाउँछौँ। देशभरिका कार्यकर्ताले कुनैले मलाई ल अध्यक्षज्यू 31 गते चुनाव हुँदैछ, हामीले कुन पार्टीलाई समर्थन गर्ने हो भन्यो भने मैले कुनै पार्टीलाई समर्थन नगर्नु, तपाईँको क्षेत्रमा तपाईँको समाजलाई, तपाईँको क्षेत्रलाई अगाडि बढाउन सक्ने, विकास गर्न सक्ने, तपाईँहरूको चाहिँ मर्म दुःख बाँड्न सक्ने, तपाईँहरूलाई सुख प्रदान गर्न सक्ने त्यस्तो व्यक्तित्व छान्नुहोस्, जसको निस्वार्थ रूपमा देशको चाहिँ सेवा गर्न सकोस्, समाजको सेवा गर्न सकोस्, त्यस्तो व्यक्ति छान्नुहोस् भन्छु। त्यसकारण राजनीतिले जकडिएको ठाउँभित्र हामी अराजनीतिक त होइनौँ, राजनीतिकमा पनि पार्टीभन्दा माथि सोच्नुपर्छ भन्ने विचार राख्ने हुनाले त्यसलाई चाहिँ अप्ठ्यारो लाग्दैन मलाई।
राजनीति दबाब बेला बेलामा आउँछ कि भनेर अध्यक्षज्यूलाई मैले सोधेँ।
राजनीति अब तपाईँले बुझ्नुभएकै छ नेपालमा अब अलिकति भोट तान्नको लागि यसले हामीलाई समर्थन गरिदिए हाम्रो भोट बढ्थ्यो कि भन्नको लागि कसैले रिक्वेस्ट गर्नु त स्वाभाविक हो। कसैले भोट माग्छ भने हामी जुनसुकै पार्टीलाई पनि अब यदि खराबै व्यक्ति हो भने त म त स्पष्टै भन्छु, अब म जस्तै सबै स्पष्ट नहुन सक्छन्, मैले कारणसहित भन्छु, म यो कारणले तपाईँको पार्टीलाई सहयोग गर्न सक्दिनँ अथवा यो कारणले तपाईँले उठाएको उम्मेदवारलाई सहयोग गर्न सक्दिनँ भन्न चाहिँ म सक्छु।
हजुर। हजुर।
तर सम्पूर्णले नगर्न सक्छन्, सम्पूर्णमा त्यो क्षमता नहुन सक्छ र हाम्रो राजनीतिक संस्कार ठिक नभएको, ए तैँले मलाई भोट दिनस् म भोलि तँलाई ठिक गर्छु भन्ने एउटा प्रवृत्ति राजनीतिभित्र अपराधीकरण भइराखेको अवस्थामा म कार्यकर्तालाई आफू सावधान हुनु, त्यही किसिमको जवाफ दिनु, ठिक छ तपाईँले भन्नुभयो अब म सोचुला भोट दिउँला भनेर पठाइनुहोस्, तपाईँको गोप्य मतदान हो, म दिन्छु भनेर पहिले लिखितम गर्नुपर्ने पनि छैन, दिन्छु भन्दै कमिटमेन्ट गर्नुपर्ने पनि छैन।
छैन।
तपाईँ जब ब्यालेट बक्समा मतपत्र खसाल्नलाई मतपत्र लिएर भित्र जाँदै हुनुहुन्छ, तपाईँको बर्मस्वले यीमध्ये कुन उम्मेदवार ठिक छ भन्ने लाग्छ त्यसैलाई स्वस्तिक चिन्ह प्रदान गर्नुहोस्, ब्यालेट बक्समा मत खसाल्नुहोस् भन्ने चाहिँ सल्लाह मैले मेरा कार्यकर्तालाई दिन्छु।
दिइराख्नु पनि भएको छ। अब यहाँ त्रिभुवन विश्वविद्यालयको सह प्राध्यापक पनि हुनुहुन्छ, एमबिएमको प्रोग्राम डाइरेक्टर पनि हुनुहुन्छ। अब अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई खास गरी व्यावसायिक बन्न सकेनन् विश्वविद्यालयहरू भन्ने खालका गुनासाहरू बढी छन्। त्रिभुवन विश्वविद्यालय व्यावसायिक बन्न सकेका छैन?
सायद म पनि त्यही त्रिभुवन विश्वविद्यालयबाटै अध्ययन सकेर यसैमा प्राध्यापन पेसामा लगातार 20औं वर्ष लागिरहेको छु।
हजुर।
अब म अन्यथा कसैलाई ब्लेम नलागिकन भन्दै गर्दा म व्यवस्थापन विषय म्यानेजमेन्टको पनि भावनाले हामीले उत्पादन गरेका विद्यार्थीहरू आजको दिनमा पर्याप्त रूपमा मार्केटमा जुन किसिमले अब्जर्भ हुनुपर्ने त्यो हुन सकेका छैनन्।
हजुर। हजुर।
र जुन व्यवसाय क्षेत्रबाट काम गरेका उद्योगपति साथीहरूसँग भेट हुँदा अथवा चाहिँ प्र्याक्टिसनर्सहरूसँग भेट हुँदा आजको दिनमा पनि उहाँहरूले के गुनासो गर्नुहुन्छ भने सरहरूले पढाएका विद्यार्थीहरू राम्रो नम्बर भएका छन्, राम्रो सर्टिफिकेट भएका छन्, तर हामीलाई चाहिने जुन नलेज भएको विद्यार्थी चाहिने त्यो खालको नलेज अझै भइसकेको छैन भनेर उहाँहरूको गुनासो छ। त्यसकारण जति अब सबै म भन्दिनँ, त्रिभुवन विश्वविद्यालयभित्रबाट उत्पादन भएका इन्जिनियरहरू खपत भइरहेका होला, त्यहाँबाट प्रड्युस भएका डक्टरहरू खपत भइरहेका होलान्, केही म्यानेजर्सहरू खपत भइरहेका होलान्। हुँदाहुँदै पनि हामीले केहीलाई रोजगारी दिने त होइन त।
हजुर।
मैले आजभन्दा ठिक 2 दिन पहिला एकजना हाम्रै गुरु पुष्कर बज्राचार्य सरको एउटा भिजिटिङ क्लास राखेको थिएँ।
हजुर।
उहाँले भन्दै हुनुहुन्थ्यो युएसमा मास्टर डिग्री पढ्ने विद्या सङ्ख्या अथवा पर्सेन्टेज कम हुन्छ, किन उनीहरूलाई काम गर्नको लागि चाहिने नलेज ब्याचलर डिग्रीसम्मै उनीहरूले पाइसकेका हुन्छन्। त्यसपछि एक्स्ट्राको लागि मलाई अब थप नलेज चाहिन्छ, थप स्किल चाहिन्छ मलाई भन्ने पछि मात्रै ऊ मास्टर डिग्रीमा, त्यसपछि रिसर्चमा इन्भल्भ हुन्छ। रिसर्चको नाम एमफिल होला अथवा पिएचडी होला अथवा कुनैतिर लाग्छ। अब हाम्रोमा के भइरहेको छ त आजको दिनसम्म हेर्नुभयो भने +2 पढिसकेपछि के गर्ने, जागिर पाइँदैन, ब्याचलर पढ्ने। ब्याचलर पढिसकेपछि के गर्ने, जागिर पाइँदैन, मास्टर डिग्री पढ्ने। अब मास्टर डिग्री पढिसकेपछि जागिर पाइएन भने के गर्ने त, त्यसपछि बल्ल अब म पिएचडीतिर लाग्ने अथवा के गर्ने अथवा कहाँ जाने भन्ने परिस्थिति छ। त्यसकारण यस्ता विषयहरू डेभलप गर्नु पर्यो ताकि उनीहरू एसएलसी अथवा +2 पछि नै, स्कुल लेभलको एजुकेसन पछि नै केही सेक्टरतिर जाउन्। जसलाई उसलाई पढ्नै छैन, सर्टिफिकेट नभए पनि उसको नलेजले आफ्नो गुजारा गर्न सक्छ भने किन उसलाई पढाइराख्नु पर्यो। आजको दिनमा पनि हजुरले कुनै दिन यस्तो मौका पर्दा सोध्नु होला, पढिसकेपछि के को लागि भन्दा पैसा कमाउन भन्छ।
हजुर।
पढाइले पैसा दिने त होइन।
हजुर।
अब उसले पैसा कमाउन किन भने त भन्दा धेरै पढेपछि ठुलो जागिर पाइला, ठुलो जागिर पाएपछि धेरै पैसा कमाउला भन्नु भने इनोसेन्टली के भन्यो भन्दा के को लागि पढाएको छ त भन्दा पैसा कमाउन। त्यो त बिल्कुल गलत हो। तपाईँले पढ्ने स्किलको लागि तपाईँको स्किल डेभलप हुन्छ, तपाईँ वेल इक्विप हुनुहुन्छ पढाइबाट, भोलि होइन राम्रो काम गर्न सक्ने, डिसिजन गर्न नसक्ने।
हजुर।
आज मैले +2 मात्रै किन +2 पढेर किन जागिर नगर्ने त भन्दा मसँग डिसिजन पावर हुँदैन, म म्यानेजरियल लेभलमा बस्न सक्दिनँ, त्यहाँ म चाहिँ एउटा म्यानेजर हुन चाहन्छु, मैले चाहिँ एउटा कम्पनी ह्यान्डलिङ गर्न चाहन्छु, म एउटा इन्टरप्रेनर हुन चाहन्छु, त्यसको लागि मसँग स्किल छैन, त्यो स्किलको लागि म बिजनेस एजुकेसन पढ्दैछु भन्नुहोस् उसले। बिजनेस एजुकेसनबाट अथवा म्यानेजमेन्ट एजुकेसनबाट मसँग यो स्किल हुन्छ, यो स्किल भइसकेपछि भोलि आएर मैले यसरी समाजमा काम गर्न सक्छु, त्यसका लागि म पढ्न आएको भन्दैन कि उसले म पैसा कमाउनको लागि पढ्न आएको। यो स्थिति छ। त्यसकारण त्रिभुवन विश्वविद्यालयले सुधार गर्नुपर्ने, संसारकै क्लेम गर्न सकिन्छ, संसारकै ठुलो विश्वविद्यालय मध्येको यो त्रिभुवन विश्वविद्यालय हो। यसले चाहिँ जनतालाई शिक्षा प्रदान गर्नमा कमी रहेको छ म भन्दिनँ, तर नेपालको लागि जुन किसिमको शिक्षा आवश्यक हो, जुन किसिमको जनशक्तिको आवश्यकता हो, त्यो जनशक्ति फुलफिल गर्न सकेको छैन। त्यो यहाँहरूलाई पनि थाहा छ, यथार्थ पनि यही।
हामी अन्त्यमा पनि छौँ। अब अन्त्यमा एउटा मात्रै प्रश्न गरौँ। अब पढ्ने बहानामा अथवा रोजगारीका बहानामा धेरैजसो दैनिक 1500 विद्यार्थीहरू वैदेशिक रोजगारीका लागि जाने गरेका छन्। यहाँको संस्था विद्यार्थी, त्यस्तै गरी शिक्षाविद र शिक्षकहरूको साझा संस्था, यसले चाहिँ वैदेशिक रोजगारीमा जाने अथवा देश छाड्ने युवाहरूलाई देशभित्रै बस्ने वातावरण मिलाउनका लागि के गर्दैछ?
म अलि सकारात्मक सोच राख्नुपर्छ, रचनात्मक काम गर्नुपर्छ भन्ने स्लोगनका साथ अगाडि हिँडेको हुनाले युवा साथीहरूलाई मैले बाहिर जाने गर्दै गर्दा, जस्तै म क्लास लिँदै गर्दा पनि यसपछि के गर्नुहुन्छ भन्दा विदेश जानु पर्ला भनेर जवाफ दिने विद्यार्थी साथीहरूलाई म के भन्ने गर्छु भने किन विदेश जानुहुन्छ भन्दा नेपालमा केही छैन।
हजुर।
उहाँहरूको प्रश्न मैले त्यही उहाँहरूलाई भन्छु, नेपालमा केही छैन र तपाईँलाई अपर्च्युनिटी छ। तपाईँ अमेरिका गएर के गर्नुहुन्छ? अमेरिका त विकास भइसकेको छ, तपाईँले गर्ने त्यहाँ केही चिज छैन। अरू त्यहाँकाले जे गर्दैनन्, उनीहरूले जुन कामलाई तुच्छ भन्छन् त्यही काम तपाईँले गर्नुपर्छ। नेपालमा तपाईँ सबै गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अघि मैले मेरा गुरु पुष्कर बज्राचार्य सरको नाम लिएँ। उहाँले एउटा अमेरिकन जुत्ता कम्पनीले आफ्नो व्यापार विस्तार गर्नलाई साउथ अफ्रिकामा मार्केट रोजेछ। अनि एउटा रिसर्चरलाई, उसलाई जुत्ता कम्पनीको म्यानेजरलाई पठाएछ, जा साउथ अफ्रिकाको फलानु कन्ट्रीमा हाम्रो जुत्ताको व्यापार विस्तार हुन्छ कि हुँदैन भन्दा उसले एक लाइनको रिपोर्ट लेखेछ। के रिपोर्ट लेख्यो त भन्दा यहाँ कसैले पनि जुत्ता लगाउँदैनन्, त्यसकारण यहाँ जुत्ताको बजार छैन।
छैन।
अनि एक लाइनको रिपोर्ट हेरिसकेपछि त्यो कम्पनीको मालिकले छक्क पऱ्यो। अनि अर्को म्यानेजरलाई पठायो, जा रिसर्च गरेर आ, त्यहाँ चाहिँ हाम्रो व्यापार विस्तार हुन्छ कि हुँदैन। अनि उसले फेरि एक लाइनकै रिपोर्ट ल्यायो, यहाँ कसैले पनि जुत्ता लगाएको छैन, त्यसकारण हाम्रो मार्केट छ।
हजुर।
भन्नुको अर्थ उहाँ सरले नेपालकैलाई युवा बाहिर जान हुन्न भन्ने सन्दर्भमा उहाँले चाहिँ ओरिएन्टेसनमा भन्नुभएको थियो। मैले त्यही कुरा यहाँ के दोहोऱ्याउन चाहन्छु भने नेपालमा केही छैन, त्यसकारण गर्ने अपर्च्युनिटी यहीँ छ।
बढी छ।
त्यसकारण बाहिर समस्यादेखि भागेर बाहिर नजाउँ, समस्या समाधान गर्न, देश विकास गर्न नेपालमै बसौँ। नेपालमा जतिको आफ्नो विकास र समाजको विकास गर्ने वातावरण अन्यथा छैन। विदेशमा गएर जति दुःख गर्नुहुन्छ त्यसको 50% मात्रै नेपालमा गर्नु हो भने त्योभन्दा बढी कमाउन सक्नुहुन्छ, त्योभन्दा बढी इज्जत हुन्छ, त्योभन्दा बढी तपाईँलाई आराम हुन्छ। तपाईँ त्योभन्दा बढी समाज विदेशमा गएर रेमिट्यान्स डलर पठाएर देश चलाउनुभन्दा यही नेपाली आम्दानी बढाएर देश चलाउनु धेरै श्रेयस्कर हुन्छ भन्ने सल्लाह दिने पनि गर्छु। यो टेलिभिजन सुन्ने युवा साथीहरू हुनुहुन्छ भने त्यो खालको प्रेरणा मिलोस्। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, नेपालमा नगरे कहाँ गर्ने भन्ने खालको एउटा सकारात्मक सोचका साथ मेरा युवा मित्रहरू अगाडि बढुन् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो बुद्ध टेलिभिजनलाई मलाई यहाँ आएर मेरो विचार राख्ने मौका दिनुभयो, यो सम्पूर्ण परिवारलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय अध्यक्ष डाक्टर रामजी गौतमसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा पठाउनुहोला। आजको समय सकिएको छ, आज्ञा दिनुहोस्। नमस्ते।
नमस्कार।